यो खसीहरू कहिले गएको हुनु? अस्ति नै त्यो साना हुन् दिदी?
हो त, 2 वर्षका भए।
ए
आउन छोडिहाल्नु भयो।
आउन भन्दा पनि खै त हजुरहरूले बोलाउनु भयो भने आउने हो होइन र? त्यसलाई नामले औषध त खुवाउनु भयो नि दिदी।
हजुर, खुवाएको।
ए
म बोल्छु कि
त्यो दिनुपर्छ नि यसलाई अब ओइलाएको
टोका लगायो भने त्यो विकासे घाँस चाहिँ खाँदैछ क्या, रोपेको घाँस चाहिँ।
ल।
नआँटिरहेको
ल अलिक
ल म यहाँ बसिदिउँ ल।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुखरी गाउँपालिका 5 नम्बरमा चाहिँ यो एउटा गाईलाई लम्पी स्किन देखा पर्न थालिसकेको छ। सँगसँगै यो बरलाई पनि लम्पी स्किन देखा पर्न थालेको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। छोक्राइलो मैले विभिन्न मलमहरू लगाइरहेको छौँ। पोटास पानीले चाहिँ यसलाई सफा गरिरहेछौँ। माथिदेखि नै यसको एक पाटे भएर पुरै एक पाटे गइसकेको छ। यस्तो छ। गाईले चाहिँ रेगुलर 8-9 लिटर दुध दिन्थ्यो, अहिले त्यति अवस्था छैन। घाँस खोले पनि बन्द भएको छ। ब्याएको कति भयो यो?
4-5।
ब्याएको कति भयो?
यो बिहाको त 6 महिना हो,
अब त 6-7 महिना भइसक्यो, वर्ष दिन
6 महिना।
थुतुनो गरी यस्तो छ है। अस्तिको दिन त थिएन त,
थिएन। हजुर, एक दिन पगार्न लाउने
दुई दिनमा फैल्यो है। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ लम्पी स्किन देखा पर्न थालिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। कहिले हिजो अस्तिसम्म थिएन कि के थियो?
खै यादै पो गरेँ।
थियो, अलिअलि थियो।
यस्तो फोकाहरू अलिक बढाएको थिएन होइन।
याद पनि त्यति।
सम्पूर्ण किसान साथीहरू, यो बर गोरुलाई ए देख्नुभयो, टाढा गर नि त। ए पुरै हल्लिरहेछ नि। प्लास्टिक खुट्टा भाँचिएको कारणले गर्दा एउटै पहाडहरूलाई चाहिँ
यो त हामी त बचेटो खाएर भन्छौँ त।
यो भएन होला, सिङ्गो फला फुला
आज घाँस अलिअलि खायो नि होइन त?
हजुर
अहिले धर्खराको छैन नि, अहिले त धर्खराको छैन नि,
हजुर, होइन, धरफराको त घरिघरि खै डरले है किन
मकै निकाल्नु,
डर त भइहाल्छ।
त्यो भुवा नलागेको मकै निकाल्ने, ओइल्याउने, त्यो जे खान्छ त्यही दिनुपर्छ नि यसलाई। अब ओइलाएको
टोका लगायो भने त्यो विकासे घाँस चाहिँ खाँदैछ क्या, रोपेको घाँस चाहिँ। त्यो ओइलाएर चाहिँ दिनु होला नि।
हजुर ओइलाएरै दिनु, त्यत्तिकै नदिनु।
एक घन्टा ओइलिहाल्छ नि काटेपछि घाँस त अहिले।
बिहान एक मुठा ल्याइदिएको थियो, त्यो खायो। अघि त भर्खर त ल्याएको थियो त, त्यो ओइलेको एक मुठा ल्याएको छ मकै चाहिँ, त्यो लगाइदिनु अहिले।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुखरी गाउँपालिका वार्ड नम्बर 7 स्थित एउटा गाईलाई चाहिँ विगत 2-3 दिन अगाडिदेखि घाँस गोली नखाने, धर्खराउने भएको कारणले गर्दा हामीले रेगुलर स्लाइन लगाएर चाहिँ यसलाई औषधि उपचार गरिरहेको छौँ।
दबाई पनि अहिले खुवाउनु।
हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हिजोभन्दा अलिक सुधार भएको अवस्था छ। यहाँ आउनु त।
खाएन।
पछाडिबाट तर्सिन्छ त्यो पछाडि हुन्छ।
होइन
पछाडिबाट चाहिँ तर्स्यो।
होइन हौ, मच्छरले खाँदै होला यसलाई।
त्यो पुच्छर चलाउनु उयो गर्नु भएको छैन होला। अनि
त्यो त नछुन।
लात्तीले दिन्छ एन्टी लात्तीले
छोड्दै पर्छ त्यता पछाडि चाहिँ।
जानु उतै।
लड्न आँटिरहेको छ।
ल त्यही
ल म यहाँ बसिदिउँ ल, आइगयो भने।
त्यो थाम्दै होला।
त्यो पछाडि छुटेको झिसिङ झिसिङ गरेछ र उफ्रिनु खोज्दैछ नि।
ए
पछाडि उहाँ खाँदैछ।
पुच्छर हिर्काएपछि अलिक सन्चो हुन्छ। ए होइन म त्यो।
यसले घाँस खोले चाहिँ कहिलेदेखि नखाएको चाहिँ?
हिजो बेलुका
हिजो बेलुकादेखि।
नै खाँदैछु अहिले भए। बुहारीले दुहुन्छ, मैले दुहुनु खाएको तातो तातो खुवाउनु।
हुन्छ हुन्छ माउस लम्पी स्किन आइसकेको छ। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानखोरी गाउँपालिका 5 नम्बरमा चाहिँ यो एउटा गाईलाई लम्पी स्किन देखा पर्न थालिसकेको छ। सँगसँगै यो बरलाई पनि लम्पी स्किन देखा पर्न थालेको छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। विभिन्न फोकाहरू बिबिराहरू आएको छ। यो चाहिँ ऱ्यापिडली फैलिने रोग हो, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ समयमै औषधि उपचार गरेर आफ्नो पशुवस्तु चाहिँ जोगाउनु होला। यो कति दिन भयो फैलिएको दाजु लगभग?
यो 2-3 दिन हुँदैछ भर्खर।
सम्पूर्ण किसान साथीहरू, यो एउटा गाईलाई चाहिँ थुनेलो भएको छ। हजुरले प्रष्टै देख्न सक्नुहुन्छ। यसको थुन अथवा कल्चौँडाको भाग चाहिँ एउटा ठुलो, पछाडिको भाग चाहिँ ठुलो देखिसकेको छ। पुरै रातो तातो भएको अवस्था छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको खाँचोको आकारै तपाईँको भइसकेको छ। पछाडिको पुरै सुन्निएर अलग्गै प्रष्ट देखिन्छ पछाडिको आकारै। त्यो थुनेलोको कारणले गर्दा यो चाहिँ यस्तो भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यो गाई चाहिँ धेरै राम्रो दुध उत्पादनका लागि यसले 8 लिटर दुध दिन्छ। दुईटा गाँठो भएको छ है, तल एउटा माथि एउटा। पराल बिछाउनु त छुक्राइलो आइसकेको छ। दुईटा थुन पाटा चाहिँ मैले विभिन्न मलमहरू लगाइरहेको छु। पोटास पानीले चाहिँ यसलाई सफा गरिरहेको छौँ। माथिदेखि नै यसको एक पाटे भएर पुरै तपाईँको एक पाटे गइसकेको छ। यस्तो छ। गाईले चाहिँ रेगुलर 8-9 लिटर दुध दिन्थ्यो, अहिले चाहिँ त्यो अवस्था छैन। घाँस खोले पनि बन्द भएको छ, थोरै मात्रै खान थालेको छ। देख्न सक्नुहुन्छ। यो थुन चाहिँ ए पुरै ब्लकेज भइसकेको छ यो थुन चाहिँ, अलिअलि पानी जस्तो पनि त्यहाँ आइरहेछ। यो थुन राम्रो छ, यो थुन पनि राम्रो छ, यो थुन बिग्रिसकेको छ, यो पनि बिग्रिएको छ, पुरै कोल्टे परिसकेको छ।
पकड।
अगाडि अगाडि आउनु, अगाडि। पल्लोपट्टिको जस्तो लाग्छ त मलाई त, हो त।
यताको
अनि किन अघि ओल्लो भन्नुभयो?
होइन, यही अघि यही दिने उताको।
सम्पूर्ण किसान साथीहरू, यो एउटा गाईलाई चाहिँ थुनेलो भएको छ। हजुरले कसै देख्न सक्नुहुन्छ। यसको थुन अथवा कल्चौँडाको भाग चाहिँ एउटा ठुलो, पछाडिको भाग चाहिँ ठुलो देखिसकेको छ। पुरै रातो तातो भएको अवस्था छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको खाँचोको आकारै तपाईँको भइसकेको छ। पछाडिको पुरै सुन्निएर अलग्गै प्रष्ट देखिन्छ पछाडिको आकारै। त्यो चाहिँ थुनेलोको कारणले गर्दा यो चाहिँ यस्तो भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यो गाई चाहिँ धेरै राम्रो दुध उत्पादनका लागि यसले 8 लिटर दुध दिन्छ। यो कहिलेदेखि देखा परेको यस्तो?
बासालाई त
यो भयो 4-5 दिन भयो।
ब्याएको कति भयो यो?
4-5
ब्याएको कति भयो?
यो बिहाको त 6 महिना हो,
अब त 6-7 महिना भइसक्यो।
6 महिना
वर्ष दिन
भर्ना भयो नि होइन?
भएको छ।
कति महिना भयो भर्ना भएको?
7 महिना भने कार्तिक मङ्सिर
7 पुरा पुग्यो भएको थियो।
थुतुनो गरी यस्तो छ है। अस्तिको दिन त थिएन त,
थिएन हजुर, एक दिन पगार्न लाउने मागी
दुई दिनमा फैल्यो है।
त्यही दिन दिउँसोदेखि त्यस्तो छ।
भोलिपल्टदेखि
लात्ती पनि दिन थाल्छस्। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ लम्प स्किन देखा पर्न थालिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसको पेटतिर मुटुतिर पनि देखा पर्न थालिसकेको छ,
यो झन् बैमान छ।
पेटतिर पनि देखा पर्न थालेको छ।
ए अहिले
कहिले हिजो अस्तिसम्म थिएन कि के थियो?
खै यादै पो गरेँ।
थियो अलिअलि थियो।
यस्तो फोकाहरू अलिक बढाएको थिएन होइन।
याद पनि त्यति।
सम्पूर्ण किसान साथीहरू, यो बरगोरुलाई चाहिँ हजुरले देख्न सक्नुहुन्छ। पहिला पनि लम्प स्किन आएको रहेछ र अहिले पनि लम्प स्किन देखा पर्न थालेको छ। फोका फोका ठाउँ ठाउँमा फोका फोकाहरू आएको छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। फोका आएको छ, कालो कालो धब्बाहरू। खुट्टातिर अलि बढी छ, यसको पनि त्यही अवस्था छ। यस्तो फोका फोका पनि आएको रहेछ नि त नि।
अन्त
अनि पहिले नहेरिकन ल्याउनु भएको
होइन, गाडीमा त के न के भएको कि त्यहाँ नाच नानी भने सोचेँ,
होइन नि? हेर्नु त, यत्रो यत्रो डाम्रा डाब्रा आएको छ नि।
अनि दमले दमले आइरहेको छ।
कति भयो ल्याएको यसलाई?
जोडीको 36-37 हजार।
आम्मामा। ए देख्नुभयो, एउटा गर नि त। ए पुरै हल्लिरहेछ नि। ए यसकै उयसले गर्दाखेरि प्लास्टिक खुट्टा भाँचिएको कारणले गर्दा एउटै पाहाडहरूलाई चाहिँ प्लास्टर गरेका छौँ। त्यो होइन अङ्कल, त्यो डाँफले होइन, यो चाहिँ तपाईँको रोग नै हो नि त।
डाक्टर भने
हेर्नु त है, तपाईँको यहीँ प्रष्ट देखिन्छ नि त यत्रो फोका।
अन्त
ए त्यसको पनि तपाईँको फोका यसरी आएको छ। आन्टी कता जानुभएको?
त्यो माथि छ।
मजाले टेक्छ नि टेक्न त अहिले त होइन?
टेक्छौ टेक्छौ, टेकिरहेको के कुरो।
मलाई धन्यवाद भन्नु न एकचोटि।
धन्यवाद धन्यवाद।
अनि पैसो त अनि लानुपर्छ त। ठिक भयो। यो बर पुरै भाँचेको थियो, वरिपरि घुम्थ्यो होइन? यसको खुट्टा त वरिपरि घुम्थ्यो होइन?
कस्तो
मजाले ललाक लुरुक घुम्थ्यो नि त यसको। त काम दिँदैन, उपचार नगरौँ पैसा मात्रै खर्च हुन्छ भन्नुभयो होइन?
अनिको भएन भन्दाखेरि गाह्रो हुन्छ र आफूलाई पैसा गयो यता आफ्नो आफ्नो नाश।
ठिक भयो नि त। जोस् अहिले मजाले दुई चार पाइला हिँड्छ।
हिँड्छ नि, हिँड्न त किन हिँड्दैन।
ल जोस् ठिक भयो।
ल यो ठिक हो।
कहिलेदेखि यसरी आएको डाब्रा?
भइसक्यो 10-12 दिन। यो त हामी त बचेटो खाएर भन्छौँ त।
होइन, लम्पी स्किन भन्ने थियो नि पहिला, धेरै मऱ्यो नि गाईहरू, 2 वर्ष अगाडि होला, त्यही रोग यो। यो खसीहरू कहिले गएको हुनु? अस्ति नै त्यो साना हुन्थ्यो कि?
हो त, 2 वर्षका भए आउन छोडिहाल्नु भयो।
ए आउन भन्दा पनि खै त हजुरहरूले बोलाउनु भयो भने आउने हो होइन र? त्यसलाई नामले औषध त खुवाउनु पर्यो नि दिदी।
हजुर खुवाएको।
ए
म बोल्छु त त्यसलाई लगाइदिनु।
कहिले कहिले थाहा पाउनु भएको यो टोकेको?
अहिले
कुकुर चाहिँ कसको हो?
खोइ कसको कसको भुसिया कुकुरहरू
ओहो
दुनियाँभरको कुकुर पाल्छन्।
निकै लचर पचर बनाएको छ त।
लसर पछाडि बनाएको छ, कता कता टोको थाहा छैन, त्यो खुट्टा चाहिँ टोक्नु भएको छैन त्यस्तो।
ओहो खुट्टामै झम्टेछ नि हौ,
अरूतिर पनि टोकेको छ कि।
पेट पनि फुलेको जस्तो छ।
अलिक राम्रै होस् त भन्दैछ खानपिन।
आइज ल ल ल, सबै ब्लकेज भएको हो क्या यो।
दुइटैले यसो गर्दै
अनि कति कति दिन भयो यस्तो गरेको?
धेरै नै बढी भइसकेको त।
एक हप्तामा
दुइटैले त्यसो गर्दो रहेछ है।
दुइटैले सुरुमा यसले गर्यो, पछि यसले गर्यो, त्यो भएन।
कस्तो दबाई थियो छ दबाई?
त्यो खोले यहाँ छ, यहाँ
ल्याउ त,
यस्तो दबाई गोली ल्याएर दिएको खै कामै दिएन नि।
कसले दिएको?
यसलाई सुई पनि हान्नुपर्ने होला हौ।
सुई हान्नु न, थुप्रो भयो त यसले नहान्नु। कति?
चार दाँते
4 दाँत। यो कति होला जिम्दै?
बुवा बुवा,
त्यति राम्रो खोल्यो नि होला।
भाइ
खै मैले सोधेको छैन भन्नुहुन्छ त पम्प।
भारी छ हौ।
कति जति होला?
त्यो बाख्रा त 21 किलो भयो काटेको हौ।